11वटा सेक्टरका विषयहरू, सिलाइको बारेमा, सूचना प्रविधिको बारेमा, प्रिन्टिङ सेक्टरको बारेमा, अटोमोबाइल सेक्टरको बारेमा, पोल्ट्रीको बारेमा, त्यसपछि छुट्टै अन्डाको बारेमा, सुन व्यवसायको बारेमा, माहुरी निर्माण सामग्री व्यवसायी सङ्घ, प्लास्टिक र जडीबुटी, 11वटा सेक्टरका साथीहरूले आफ्नो कुराहरू यहाँ राख्नुभयो। कतिपय कुरा मेरो लागि नौलो थिए, कतिपय कुराहरू मैले याद नगरेको, ख्याल नगरेका कुराहरू थिए, जुन कुरा मैले सुने, मैले ग्रहण गरेँ, मनन गरेँ, उपयुक्त ठाउँमा यी विषयहरू म राख्छु। कतिपय कुराहरू चाहिँ मैले पहिलादेखि नै काम गरिरहेको कुराहरू पनि थिए, छन्। त्यसैले मेरो पहिलो आग्रह चाहिँ तपाईँहरूले म अब केस बाई केस राख्नुभएको कुराहरूमा मैले रेस्पोन्स गरिराख्न आवश्यक छैन, किनकि तपाईँले मलाई सुनाउनु भएको चाहिँ यो विषयमा तेरो धारणा के छ भन्ने भन्दा पनि यो विषयमा काम गर भनेर सुनाउनु भएको हो। त्यसैले म काम गर्ने ठाउँमा छु, पार्लियामेन्टको एमपी छु, अहिले सरकारमा बसिरहेको पार्टीको एउटा ठुलो जिम्मेवारीमा छु, सरकार सञ्चालन गर्ने एउटा कमिटीमा छु जसले ऐन नियम कानुन यस्ता विषयहरूमा छलफल गर्छ, बहस गर्छ। तपाईँहरूले राख्नुभएको कुराहरू आज यत्तिकै खेर जाँदैन, यसलाई मैले लिएको छु, उपयुक्त ठाउँमा राख्छु। एउटा यो विषय भयो। दोस्रो चाहिँ सेक्टर वाइज पनि म तपाईँहरूलाई के कुरामा अनुरोध गर्छु भने थप छलफल गरौँ भन्ने पनि, जस्तो माउरीको अघि नै शिवजीले भन्नुभयो, माउरीको साथीहरू काठमाडौँ आउनुभयो, भेट्नुभयो, यसका विषयहरू राख्नुभयो, उहाँहरूको विषय लिएर कृषि मन्त्रालयमा सम्बन्धित मन्त्रीजीसँग हामीले कुराकानी गऱ्यौँ। केही भए पनि, अलिकति भए पनि उहाँले राख्नुभयो, थोरै भए पनि त्यसले सहजता भयो। अरू थप अप्ठ्याराहरू छन्, त्यसमा हामी काम गर्न चाहन्छौँ। सुन व्यवसायको कुरा उठ्यो, हामीले पार्टीको बैठकै चलिरहेको थियो, पार्टीको बैठकबाटै निर्णय गऱ्यौँ र हाम्रो पार्टीकै तर्फबाट जिम्मा दिएर साथीलाई मन्त्रीजीसँग कुराकानी गर्न पठायौँ र म स्वयं उपस्थित भएको छलफलमा प्रधानमन्त्रीजीलाई सुनको व्यवसायको बारेमा स्पष्टसँग हामीले कुरा राखेका छौँ। जुन दिन यो खास गरिकन जलविद्युतका बारेमा यो यद्यपि अझ अहिले पनि जटिलताहरू छन्, यो टेक एन्ड पे र टेकर पेको बारेमा जुन विषयमा अलिकति पेचिलो भएको छलफल थियो, त्यो दिन चाहिँ सुन व्यवसायको बारेमा पनि हामीले कुराकानी राखेका छौँ, हाम्रो पोजिसन क्लियर गरेका छौँ। अहिले सङ्घर्ष समितिहरूसँग सँगसँग बसेर के छलफल संवाद भएर कार्यदल पनि बनेको छ। यद्यपि कार्यदल बनिराख्दै गर्दा पनि त्यसलाई चाहिँ वास्ता नगरिकन कामहरू अगाडि बढाइयो भन्ने गुनासो छ। त्यो विषयमा हाम्रो थप यसमा हामीले काम गर्छौँ। सूचना प्रविधि तपाईँहरूले केही कुरा तुरुन्त गरिदिनुहुन्छ भने हामीहरू यो सेक्टरलाई अगाडि बढाउन सक्छौँ भनेर आउनुभयो, त्यसलाई हामीले टिपोट गऱ्यौँ र त्यसमा पहल कदमी गरेर तत्काल कानुनमा के सुधार गऱ्यौँ, खास गरिकन नेपालभन्दा बाहिर लगानीको बाटो खोल्नेदेखि लगायत केही सानसानो भए पनि सुधारको कामहरू गऱ्यौँ। मैले किन भनेको भने जस्तो अहिले यहाँ सुन्दै गर्दा अहिले जस्तो निर्माण सामग्री व्यवसाय सङ्घको साथीले भन्नुभयो, प्लास्टिकको साथीले भन्नुभयो, यस्तो सेक्टरहरू अरू पनि छ। सूचना जस्तो सिलाइको कुरा मलाई एकदम मैले कहिले पनि ख्यालै त्यता ध्यान नपुगेको कुराहरू रहेछ, जस्तो हामीले यादै नगरेको कुराहरू। यस्तो सेक्टरको साथीले सङ्घ बनाउनु भएको छ, गर्नुभएको छ। हाम्रो दायित्व हो, यो कर्तव्य हो जनप्रतिनिधि भएको हुनाले गर्दा। यो कार्यक्रम पछाडि पनि पछि तपाईँहरूले खोजेर बोलाएर काठमाडौँमा ल हामी आउँछौँ, तपाईँले समय दिनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ, सम्बन्धित ठाउँमा जानुपर्छ, संसदमा बोल्नुपर्छ। वा यो बोल्ने कुरा मात्र आजभोलि धेरै बोल्न पनि रुचि लाग्दैन मलाई, किनकि त्यो बोल्ने भन्दा पनि गर्ने हो, सम्बन्धित ठाउँमा गएर परिणाम दिनुपर्छ भन्ने कुरा तपाईँहरूलाई लाग्दै गर्दा सेक्टर वाइज म साथीहरूसँग काम गर्न तयार छु, किनकि यो मेरो जिम्मेवारी हो। दोस्रो कुरा मैले यो विषयमा यति नै राखेँ, मैले टिपेर लिएर गएको छु, यसमा म थप काम गर्छु। अब दुई तिनवटा कुराहरू राख्छु र म धेरै लामो पनि गर्दिनँ। यो 2046 साल 1990 चाहिँ हामी कहाँ ठुलो राजनीतिक परिवर्तन भयो, एउटा नयाँ प्रजातन्त्रको प्रादुर्भाव भयो। तर त्यो बेलाको परिवर्तन नेपालमा मात्र आएको थिएन, त्यो संसारभरि डेमोक्रेसीको थर्ड वेभ थियो, जसले खास गरिकन रुसी गणराज्यहरू पनि त्यहाँबाट अलग भएर गएको अवस्था थियो। अरू थुप्रै देशहरूमा जसरी 1950 चाहिँ उपनिवेशबाट मुक्त भएर डेमोक्रेसी भएको बेला जस्तै 1990 चाहिँ फेरि एकपटक चाहिँ नयाँ गणराज्यहरू पनि बनेको, एक प्रकारले प्रजातन्त्रको तेस्रो लहर आएको समय थियो। त्यो प्रजातन्त्रको तेस्रो लहर मात्र पनि थिएन, त्यो खास गरिकन अर्थतन्त्रका सन्दर्भमा पनि त्यसलाई खुला गर्दै गएको एउटा विश्वको एउटा वैश्विक परिस्थिति पनि थियो। त्यो बेलामा नेपालमा ठुलो परिवर्तन आयो। तर त्यो नेपालको परिवर्तन आएको बेलाको पछाडि फर्केर हामीले हेऱ्यौँ वा सम्झ्यौँ भने नेपालको राजनीतिक दलहरू लामो समयसम्म यो प्रतिपक्षको राजनीतिबाट आएको र एक प्रकारले समाजवादी आर्थिक विचारधाराको भट्टीबाट खारिएर आएको, जसको कारणले पहिलो पटक त्यसको अभ्यास गर्ने मौका पाएको बेलामा त्यो बेलामा सम्भावना के थियो, म यो त्यो पार्टी भन्दिनँ, त्यो बेलामा सम्भावना के थियो भने संसार चाहिँ खुला अर्थतन्त्रको बाटो हिँड्न थालेको, पञ्चायतको पनि अन्तिम अन्तिमतिर नेपालमा पनि आवश्यकता छ कि भन्ने भएर थोरै थोरै खुला हुन थालेको, तर राजनीतिक परिवर्तन पछाडि आएको राजनीतिक दलहरूको एउटा प्रशिक्षणको एउटा पृष्ठभूमि भएको, इभोल्युसनको एउटा पृष्ठभूमि भएको हुनाले गर्दा त्यो बेला राजनीतिक दलहरूको राजनीतिक निर्णयबाट नेपालको अर्थतन्त्रलाई खुला नगर्ने चोइस पनि हुन सक्थ्यो। म यो चरणमा गिरिजाप्रसाद कोइरालालाई सम्झन चाहन्छु, किनकि हामीले पोलिटिकल लिडरसिपलाई जोस दिएको जस्तै पोलिटिकल लिडरसिपलाई फेरि त्यही बेलाका सन्दर्भमा श्रेय दिने कुरामा सम्झाउनु पनि पर्छ। 48 सालपछिको सरकारले आर्थिक सुधारको केही पहल कदमीहरू लियो र यो 2-3 वर्षभित्रमा सबै सेक्टर हामी हेर्न सक्छौँ। अहिले हामी टेलिकम भनौँ, एभिएसन भनौँ, सबै सेक्टर, ब्याङ्किङ भनौँ, सबै जुन जुन सेक्टरको हामी यो एनर्जीको सेक्टर भनौँ, जति पनि खुला भएको छ सबै खुला गर्ने नियम कानुन जति पनि बन्यो हामीले त्यही 2-3 वर्षभित्र बनायौँ र व्यापक रूपमा त्यसलाई हामी पहिलो चरणको ठुलो आर्थिक सुधार भनेर भन्न सक्छौँ। नेपालमा एउटा ठुलो सुरुवात हामीले गऱ्यौँ त्यो, तर त्यो गतिलाई नेपालले त्यसलाई समातेर अगाडि लिएर जानै सकेन। हामी त्यहाँ 3-4 वर्षपछि हामी रोक्यौँ। सबैको कारण छ, सबैको दोष छ यसमा। राजनीतिक हिसाबले हामी हेऱ्यौँ भने त्यही बेलामा नेपालमा ठुलो युद्ध सुरु भयो, त्यो पनि कारण भयो। र त्यस पछाडि म आफ्नै पार्टीभित्र पनि फर्केर हेर्छु, हाम्रै पार्टीभित्र पनि हामी पार्टीका थुप्रै साथीहरू पनि हुनुहुन्छ। हामीले त्यसलाई ल यो 3 वर्षभित्र हामीले खुला गऱ्यौँ, खुला गरेर आर्थिक सुधार यहाँ पुऱ्यायौँ, अब हामी अगाडि आर्थिक सुधार यसरी लिएर जान्छौँ भनेर यसको च्याम्पियन हामी बन्छौँ भनेर हामी आउँदै आयौँ। हामी के गर्यौँ, हामी रक्षात्मक भयौँ र हामीले त्यो 2-3 वर्षभित्र गरेको अवधिमा भित्र गरेका सुधारहरूका सन्दर्भमा हामी यति धेरै आफै बाहिरको आलोचनाबाट डराएर हामी रक्षात्मक भयौँ कि हामीले त्यसपछि सुधारको भारी बोक्न हामी तयारै भएनौँ। जसको कारणले गर्दा मलाई एउटा सिटिजनका हिसाबले पनि एउटा पोलिटिकल वर्करको हिसाबले के लाग्छ भने नेपाल करिब करिब 20-25 वर्ष गएको थिएँ, दादारामजीले पनि भन्नुभयो, त्यो 20-25 वर्षको समय एउटा जुन पिरियड छ त्यो पिरियड चाहिँ हामीले जसरी त्यसको अवसरको प्रयोग गर्न सक्नुपर्थ्यो त्यो प्रयोग गर्ने कुरामा हाम्रो अवसर खेर गयो वा हामी चुक्यौँ। कुनै न कुनै रूपले झिकझिक झिकझिक गरेर हामी त अगाडि बढ्यौँ, तर हामी चुक्यौँ। अब एउटा नेपाललाई फेरि आवश्यकता पनि छ, अवसर पनि आएको छ। त्यो ठाउँबाट हामीले फेरि सुधारलाई अगाडि बढाउनु पर्नेछ। यो बिचको 20-25 वर्षमा संसारले पनि धेरै नयाँ कुराहरूको अनुभव गरेको छ, थुप्रै कुराहरूको अनुभव गरिसक्यो। राज्यकै भूमिका के हुने भन्ने सन्दर्भमा पनि नयाँ अनुभवले नयाँ नयाँ ठाउँ हामीलाई पुर्याएको छ। हामी अहिले निजी क्षेत्र भन्छौँ, हामी उद्यमशीलता भन्छौँ, हामी विभिन्न ढङ्गले यो उद्यमीको जस्तो सोच राख्नुपर्छ। अहिले पार्टी शुल्कको कुरा आयो, राजनीतिक दलहरू यसो सोच्नुपर्छ भन्ने कुरा आयो, महत्त्वपूर्ण कुराहरू आएको छ। हाम्रो अनुभवहरूले के सिकाएको छ, त्यो सबै अनुभवहरूसँगै जोडेर के सिकाएको छ भने सबैभन्दा स्टेटको रोल के हुनुपर्छ भन्ने सन्दर्भमा सबैभन्दा उद्यमी जस्तो कसले सोच्नुपर्छ भन्ने संसारभरिको अनुभवले सिकाएको छ अहिले भने उद्यमी जस्तो सोच्ने काम चाहिँ अब कसले गर्नुपर्छ भन्दा स्टेटले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। उद्यमी भनेको के हो? उद्यमीले के हेर्छ? उद्यमीले के हेर्छ? कहाँनिर जोखिम उठाउने हो हेर्छ, कहाँनिर जोखिम नलिने हो भनेर हेर्छ, के गर्ने हो भनेर सोध्छ, के नगर्ने हो भनेर सोध्छ। जुन कुरामा हात हाल्नु हुँदैन त्यहाँ हात हाल्नु हुँदैन, जुन कुरामा हात हाल्नुपर्छ त्यहाँ हात हाल्नुपर्छ। मैले के गर्ने, मैले के नगर्ने, यो सबै कुराहरूको बारेमा हिसाब किताब गर्न सक्ने त्यो सोचाइ, त्यो एउटा कौशलता स्टेटलाई चाहियो। जस्तो एउटा सानो उदाहरण दिन्छु। अहिले अमेरिकामा आएको राजनीतिक परिवर्तन पछाडि अमेरिकन प्रेसिडेन्टले सुरु गरेको ट्यारिफ वारले अमेरिकाको जुन चाहिँ वर्षौँदेखि स्थापित भएका जति पनि चाहिँ यो बिजनेसका मूल्य मान्यता छ त्यसलाई पनि भत्काएको छ। त्यो रेजिममा थुप्रै परिवर्तनहरू आएको छ। अमेरिका र भारतको सम्बन्ध के हो नि? अब हामीले अमेरिका र भारतको सम्बन्ध वा अमेरिका र चीनको सम्बन्ध हेरेको जस्तै अहिले हामीले हेऱ्यौँ भनेदेखि भने त्यस्तो रिलेसन कहाँ देखिन्छ? साउथ एसियामा पनि देखिन्छ। भारत र बङ्गलादेशको सम्बन्ध कस्तो अहिले? भारत र श्रीलङ्काको सम्बन्ध कस्तो अहिले? भारत र बङ्गलादेशको व्यापार के के विषयमा हुन्थ्यो? बङ्गलादेशले टेक्सटाइल को कोलाई बेच्छ? बङ्गलादेशले औषधि को कोलाई बेच्छ? कसको व्यापार कोसँग के छ? स्टेटले आफै औषधि पो बनाउने होइन त। र हामीले के सिक्यौँ? राज्य आफैले औषधि बनाउने होइन, राज्य आफैले कपडा बनाउने होइन, राज्य आफैले यी उद्योगहरू चलाउने होइन। तर के केमा उद्योगहरू चलाउने कुराको लागि वातावरण बनाइदिने हो, कहाँ कहाँ नाफा छ, के के गर्ने कुरा छ, मैले मेरो प्राइभेट सेक्टरलाई कता कता लगाउने हो, त्यसका निम्ति के के गर्ने हो भन्ने कुराको सोच्ने काम त कसले गर्नुपर्छ भन्दा स्टेट सञ्चालन गर्नेले गर्नुपर्छ। उसको टाइम त्यहाँ जानुपर्छ, उसको बिजनेस हो त्यो, उसको त्यो बिजनेसको माइन्डसेट स्टेट चलाउनेसँग भएन भने त्यो कहाँ पुग्छ भने त्यो चाहिँ गएर ठ्याक्कै अघि नै उमेश सरले भन्नुभएको जस्तो हाम्रो सर, हाम्रो यहाँको यो ट्रेडिङ गरेर बिचमा गर्ने कुरा स्टेटको पनि त्यही छ। हाम्रो अहिले रेभेन्यूको ठ्याक्क हामीले चार्ट हेऱ्यौँ भनेदेखि भने कस्टममा गएर ढाट राखेर त्यहाँभित्र गएर उठाएको पैसाको आधारमा हाम्रो सबभन्दा ठुलो रेभेन्यूको सोर्स त्यही छ।
हामी स्टेट यति सजिलो बाटोमा हामी गएका छौँ। फरेन करेन्सीको लागि रेमिटेन्स, त्यसले हाम्रो फरेन करेन्सीको थेक्दैकै छ, त्यसबाट हाम्रो कन्जम्सन, त्यो कन्जम्सनबाट हुने जुन चाहिँ हाम्रो चाहिँ भन्सारबाट आउने हामीसँग आएको जुन हामीले सङ्कलन गर्छौँ त्यसको आधारमा चलाउने कुराको सहजतामा हामी 15-20 वर्ष गयौँ। त्यसैले म त कस्तो लाग्छ भने अहिले त कस्तो छ, सरकार चलाउन बस्यो, प्रधानमन्त्री भयो, मन्त्री भयो, गयो, त्यसपछि गएर बजेट बनाउन गयो, हामी तल गएर चिरकटोमा लेखेर मलाई पुल चाहियो, मलाई यो चाहियो, त्यो चाहियो माग्दै जान्छौँ। अनि व्यवसाय साथीहरूले यसमा अलिकति सहुलियत चाहियो, यसमा अलिकति सजिलो चाहियो भन्ने कुरा भन्नुहुन्छ। हामी तिनै विषयहरूको वरिपरि हामी घुमिरहेका हुन्छौँ। अनि स्टेट सञ्चालन गर्ने मान्छेलाई अब अहिले कस्तो कस्तो 18-19 खरबको बजेट बनायो, 18-19 खरबको बजेट बनाउँदै गर्दा अनि 3-4 खरबको पुँजीगत खर्च राख्यो, 10-12 खरबको हामीसँग रेभेन्यूको टार्गेट रहन्छ। अनि त्यसको आधारमा सरकार चलाउने मान्छेले आफ्नो खुत्रुकीबाट म तँलाई यो दिन्छु, म तँलाई यो दिन्छु भनेर हामी आफ्नो ताकतको प्रयोग गरेको जस्तो अनुभूति गरेर बसेका छौँ। त्यो अन्टरप्रिनर बन्ने भन्ने कुराको जुन त्यो चेतना आउनुपर्ने हो, जसरी सोच्नुपर्ने हो, त्यो च्यालेन्जै स्टेटले लिन तयार भएन। त्यस कारणले गर्दाखेरि हामी एक ठाउँमा गएर अड्केर बसेको। त्यसो भए यो कुरालाई सुधार कसरी गर्ने हो त भन्ने क्रममा अहिले भनेर मात्र त भएन, हामीले केही कुराहरू गर्ने कोसिस गरिरहेका छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बनिसके पछाडि जब राजनीतिक संयन्त्र बन्यो, त्यो राजनीतिक संयन्त्र बनिसके पछाडिको पहिलो बैठकमा म जब बोलाइएर म गएँ, छलफलहरू भयो। छलफल हुँदै गर्दाखेरि छलफल सुरु भएपछि मैले एकछिन सुनेँ, विथ ड्यु रेस्पेक्ट मेरो नेताहरूप्रति, सबै नेता, सरकार कङ्ग्रेस एमाले सबैको नेताहरूप्रति एकछिन सुनेपछि मैले उहाँहरूलाई भने, यिनै विषयहरूमा छलफल गर्ने हो भने म अर्को पटकदेखि संयन्त्रको बैठकमा म आउन आवश्यक ठान्दिनँ, किनकि सरकारको दैनिक काम त सरकार बस्ने साथीहरूले गरिहाल्नुहुन्छ, बाँकी रहेको हाम्रो राजनीतिक विषयका गन्थन गर्नलाई ठुला नेताहरू भइहाल्नुहुन्छ, उहाँहरूले गरिराख्नुहुन्छ। मेरो रुचि भनेको के कुरामा हो भने जुन 48 साल पछाडिको हामीले रिफर्म अगाडि बढायौँ, जुन गएको 15-20 वर्ष रोकिएको छ, नेपालका दुईटा ठुला पार्टी सँगै आउँदै गर्दा त यसको बेनिफिट त नागरिकले कहाँ पाउनु पर्यो भने त्यो रोकिएको रिफर्म यो पालामा आउनुपर्छ। त्यो भनेको के हो? मैले उदाहरण दिएर केही कुराहरू राखेँ। उदाहरण दिएर केही कुरा राखिसकेपछि त्यसो भनेदेखि जसले राख्यो त्यसलाई, जसले बोल्यो त्यसलाई पोल्यो भने जस्तै तपाईँले राख्नु, तपाईँले ल्याउनुहोस्, तयार गर्नुहोस् भन्ने भइसकेपछि त्यसकै आधारमा हामीले जुन यो 5वटा 6वटा अध्यादेश अध्यादेश भनेर भन्छौँ, त्यसको प्रारम्भिक डकुमेन्ट मैले नै ड्राफ्ट गरेर लगेर बुझाएको हुँ र बुझाउँदै गर्दाखेरि यो सुधार कम्तीमा यो सुधार यसरी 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 गऱ्यो भने, सानसानो सुधारहरू मात्र गऱ्यो भने पनि त्यसले केही न केही कुरा ठाउँहरूमा अलिकति भए पनि सजिलो बनाउँछ। कम्तीमा अब नेपालमा दोस्रो चरणको सुधारको कामहरू प्रारम्भ भयो भन्ने कुराको एउटा भावना त सृजना गरौँ भन्ने ढङ्गले हामीले छलफल गऱ्यौँ। त अघि नै त्यहाँ चेक बाउन्सको कुरा आयो। अहिले हामीले करिब 40वटा कानुनहरू लिस्ट गरेका छौँ। त्यो कानुनहरूमध्ये एउटा कानुन उधारो कानुन पनि हो। उधारो कानुन लगायतका अरू थुप्रै थुप्रै विषयहरू छन्, जुन विषयहरू चाहिँ हामीले अहिले हाम्रो लिगल रेजिममा सुधार गर्ने हो भने अहिले थुप्रै कुराहरूमा तपाईँले अहिले आजै उठाउनुभएका थुप्रै विषयहरू पनि त्यहाँभित्र गएर यसलाई सम्बोधन गरिने विषयहरू छन्। हामी करको कानुनमा चेन्ज गर्न चाहन्छौँ। हामी भिएटीको अहिलेको व्यवस्थाभित्र केही कुरा नयाँ कुराहरू लिएर जान चाहन्छौँ। हामी नेपालको खुला सिमाना भएको हुनाले गर्दाखेरि भन्सारलाई जसरी हामीहरू प्रयोग जुन टुलको रूपमा प्रयोग गरिरहेका छौँ त्यसलाई भिन्न ढङ्गले प्रयोग हुनुपर्छ भन्ने केही प्रस्तावहरूमा छलफल चलाउन चाहन्छौँ। यी विषयहरू प्रारम्भमा मैले अब यसलाई नलुकाइकन भन्नुपर्छ, प्रारम्भमा सुरुमा यो सरकार बनिसकेको 3-4 महिनाको समय सबैजना उत्साहित हुनुभएको थियो। त्यो विषयहरूमा म अहिले पनि सम्झन्छु, म प्रधानमन्त्री क्वार्टरमा राति 12:30 बजे अहिलेको प्रधानमन्त्री र हाम्रो पार्टीको सभापति पूर्व प्रधानमन्त्रीसँग चाहिँ खास गरिकन चाहिँ घर जग्गा व्यवसायको सन्दर्भमा भएको एउटा छलफलमा भाग लिएको म सम्झन्छु। राति 12:30 बजेको थियो। मैले के भने म 12:30 बजे प्रधानमन्त्री क्वार्टरमा नेपालको इकोनोमिक सेक्टरको बारेमा, यहाँको आर्थिक सेक्टरको बारेमा, अर्थतन्त्रको बारेमा कुरा गर्न अवस्था बन्ने कुरा नै मैले त्यसलाई किन सकारात्मक ठाने भने त्यो दिन हामी अरू विषयमा गन्थन गरिरहेका थिएनौँ। त्यो दिन चाहिँ हामी नेपालभित्रको अर्थतन्त्रलाई चलायमान कसरी बनाउनु भन्ने कुराकानी गरेका थियौँ। यो 3-4 महिना चल्यो, ठिक ढङ्गले अगाडि आयो। 3-4 महिना पछाडि फेरि त्यो एनर्जी सबको सबै गयो, फेरि सुक्यो। अब यसलाई फेरि एकपटक चाहिँ जगाउने प्रयास गर्ने कोसिस रहन्छ, किनकि एक वर्ष अहिले सरकार हामीले चलायौँ। म त यसलाई नलुकाइकन भनिरहेको छु, यो एक वर्षको समय जसरी सदुपयोग गर्नु पर्थ्यो हामी सदुपयोग गर्ने कुरामा चुक्यौँ। हामीले यो समयको भयङ्कर सदुपयोग गर्न सक्थ्यौँ। हामीले ठुल्ठुलो रिफर्मको कामहरू जुन हामीले जस्तो भनौँ न ल 48 सालमा नेपाली नागरिकले ब्याङ्कबाट पैसा लिएर जलविद्युत आयोजना आफै बनाउन सक्ने रे, नेपालभित्र चाहिँ टेलिकमको लाइसेन्स दिन सक्ने रे, नेपालको नागरिकले चाहिँ कोही मान्छेले कम्पनी खोलेर चाहिँ हवाईजहाज आकाशमा उडाउन सक्ने रे भन्ने कुरा कल्पना गर्ने कुरा त्यतिखेरको लागि 48 सालमा त्यो कुरा कल्पना गर्ने भनेको जस्तै आजको अहिले 82 सालमा आइसकेपछि आजको दिनमा स्टेटले कल्पना गर्नुपर्ने, जोखिम उठाउनुपर्ने कुराहरू के हुन् त भन्ने कुरा त्यो रिफर्म अहिले गर्नुपर्छ। त्यो रिफर्म आजको दिनमा गर्न सकिने अवस्थाको कुराहरू यहाँ छ। म भर्खर टेलिकमको कार्यक्रममा गएर आएको, मैले टेलिकमको साथीहरूलाई भर्खर भनेर आएको, तपाईँहरू अब नेपाल टेलिकम बचाउन चाहनुहुन्छ भने तपाईँहरूले नै के कुरा माग्नुहोस् भने अब नेपालमा दुईटा कम्पनीले मात्र नेपालमा टेलिकम चलाएर हुँदैन, खुला गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, आओस् अनि बल्ल टेलिकम चल्छ भनेर तपाईँ भन्न सक्नुहोस् न। मैले नेपाल एयरलाइन्सको कार्यक्रममा गएर भनेर आएको छु, नेपाल एयरलाइन्सलाई अहिलेकै ढाँचामा राखेर यस्तै गरिकन राखेर घाटामा गएर नेपाल एयरलाइन्स चलाउँछु भनेर हुन्छ? आँट गर्नुपर्छ कि त्यहाँ रणनीतिक साझेदार ल्याउनुपर्छ कि त्यसको व्यवस्थापन करारमा दिनुपर्छ। यो भन्दै गर्दाखेरि मलाई थाहा छ नेपाल एयरलाइन्सको परिसरभित्र छिर्दै गर्दाखेरि अब कालोपट्टि मलाई देख्यो भने कालोपट्टि उठाउँछन् साथीहरूले, पुत्ला जलाउँछन्, तर कसैले न कसैले भन्ने आँट गर्नुपर्छ। त्यो आँट जुन पहिला गरियो त्यो आँट अहिले गर्ने बेला आएको छ, त्यो आँट गरौँ भन्ने अहिलेको एउटा प्रयास यो हो। दोस्रो कुरा छलफल गरौँ है, अलिकति अलि एभिडेन्स बेस्ड भएर छलफल गरौँ। आज हामीले के भन्यौँ, यहाँ पनि कुरा अघि नै उठ्यो, अध्यक्षजीले पनि कुरा राख्नुभयो, कोभिड पछाडि हामीले सर्टेन फिस्कल पोलिसी लियौँ, त्यो फिस्कल पोलिसीको आधारमा हामीले सर्टेन मोनिटरी पोलिसी लियौँ। त्यो बेलामा हामीले के गर्यौँ, त्यो बेला हामीले एकदम विस्तार गऱ्यौँ, कर्जा विस्तार गऱ्यौँ, हामी सबैले त्यो बेलामा चाहिँ ठिक गऱ्यौँ भनेर भन्यौँ। अलि पछाडि आइसके पछाडि हाम्रो जसरी चल्यो अर्थतन्त्र जस्तो भए पनि चलेकै थियो, हामी कहीँ न कहीँ समस्यामा पऱ्यौँ। समस्यामा परिसकेपछि हामीले लामो समयसम्म के लाग्यो, हामीलाई के लाग्यो भनेदेखि ब्याङ्कको ब्याज दरको कारणले गर्दा समस्या भएको छ भन्ने लाग्यो। र उद्योग वाणिज्य सङ्घले गरेका प्रत्येक कार्यक्रममा जाँदै गर्दाखेरि ब्याङ्कको ब्याज दर चाहिँ सिङ्गल डिजिटमा आयो भने ठिक हुन्छ भनेर हामीले भन्यौँ, हामीले सबैतिर गऱ्यौँ, छलफल गऱ्यौँ। अहिले आयो, केही फेरियो त? के पनि फेरिएन, खासै अवस्था बदल्यो, खासै अवस्था बदलिएको छैन। अब अहिले हामी सबैले के भनिरहेका छौँ कि हाम्रो कन्जम्सन घट्यो। कन्जम्सन किन घट्यो भन्दै गर्दाखेरि हाम्रा मानिसहरू बाहिर गए, व्यापक रूपमा युवाहरू बाहिर गए, जसको कारणले गर्दा कन्जम्सन घट्यो। कन्जम्सन घटेको कारणले गर्दाखेरि हाम्रो होल इकोनोमी अहिले यसरी प्रभावित भयो भन्ने कुरा हामीहरूले भनिरहेका छौँ। यो आफैमा कतिपय कुराहरू फ्याक्टमा आधारित पनि छ। तर अब हामीले यो भनेर हामीले यो कतैतिर लगेर चाहिँ यो ब्लेम सिफ्ट गरिदिएर वा पन्छाएर मात्र धर हुँदैन। हामीले के कुरालाई एक्सेप्ट गर्नुपर्छ भने अघि नै कुरा उठ्यो, सरले भन्नुभयो जस्तो लाग्छ मलाई, एआईको कुरा गर्ने सरले, कि म पनि नेपालभरि घुम्दै गर्दा के देखेको छु, नेपालमा अभूतपूर्व रूपमा इन्फ्रास्ट्रक्चर बनेको छ। मान्छे पहाडबाट बसाइसराई गरेर मधेस झरेका छन् वा यस्तो सहरमा झरेका छन्। हामी पहाडबाट बसाइसराई गरेर काठमाडौँ वा मधेस वा सहर झरेका मानिसहरू पहाडमा बसेका मान्छेले के भनिरहेका छन्, अब पहाड नरित्यो भनिरहेका छौँ। आफू पहिला तल आइसक्यो, आफू मजाले सहरमा बस्ने, अनि त्यो पहाडमा गएर तिमी पहाड रुङ्दियो भनेर भनिरहेका छौ, बाँदर धपाइदियो, बँदेल धपाइदियो, पहाड तिमी रुङ्दियो भनिरहेका छौ। कुरा मिल्दैन। संसारभरि बसाइसराई छ, नेपालमा पनि हुन्छ। अमेरिकाको रिपब्लिकन पार्टीको इलेक्सन जित्ने कुराको थुप्रै कारणहरूमध्येको एउटा कारण भनेको चाहिँ के नारा लाग्यो भने त्यहाँ सानसानो सिटीहरूमा जहाँ हिजो उद्योगहरू थिए, ती उद्योगहरूमा जहाँ सानसानो टेक्सटाइलहरू बन्थ्यो, म्यानुफ्याक्चरिङहरू हुन्थ्यो, यो सबै कुरा सिफ्ट भएर चाइनामा गयो। तिम्रो रोजगारी गुम्यो, यो सहरको मान सम्मान गुम्यो। म त्यो सहरको मान सम्मान गुमाउँछु, फेरि प्रतिष्ठा पुनर्स्थापित गर्छु भन्ने कुरा अमेरिकाको राजनीतिको अस्तिको चुनावको नारा भएको कारणले गर्दा अहिले ट्यारिफ वार चलिरहेको छ कि म सबै इन्डस्ट्री यहीँ फर्काउँछु भनेर। योसँग पोलिटिक्स यसरी मिसिएर आउँछ। तर यो रियालिटी हो। नेपालको सन्दर्भमा हामीले के कुरा बुझ्नु पर्यो भन्ने लाग्छ मलाई भने, हामीहरूका मानिसहरू कतार गयो, मलेसिया गयो, कुवेत गयो भनिरहेका छौँ, अमेरिका अस्ट्रेलिया गयो भनेर भनिरहेका छौँ। यो पुस फ्याक्टरले मात्र गएको होइन। यहाँभित्रको अवस्था एकदम खराब भयो, बर्बाद भयो, देश सक्काए, सबै कुरा खत्तम भयो। त्यस कारणले गर्दा दिनदिनै एयरपोर्टबाट हजारौँ मान्छे गइरहेका छन्। नेपाल सिरिया होइन, यहाँ कुनै युद्ध भइरहेको छैन, यहाँबाट मान्छे यो होइन। यो सबैले के गरिरहेको छ, it's very natural, मान्छेले कम्पेयर गरिरहेको छ, मान्छेले तुलना गरिरहेको छ। जसले गर्छ, हाम्रो छोराछोरीले गर्छन्, हाम्रो दाजुभाइले गरिरहेका छन्, हाम्रो परिवारको सदस्यले गरिरहेका छन्। लाइफको सहजता यहाँ बाहिर सबै कुरामा कम्पेरिजन हुन्छ, जसको कारणले गर्दा आज हामीले यत्रो ठुलो पूर्वाधार बनायौँ, प्रविधि भयो, सारा कुराले गर्दा हिजो मान्छे पढेका थिएन, आज पढिरहेका छन्, दुई चार कुरा सिकेका छन्, दुई चार कुरा जानेका छन्, प्रविधिमा पहुँच छ। यो सबै कुराले गर्दाखेरि मानिसहरू संसारमा के भइरहेको छ भन्ने कुरा थाहा पाइरहेका छन्। जोखिम कम उठाएर भए पनि वा जोखिम बढी उठाएर भए पनि मानिस नयाँ अवसर भएको ठाउँमा गइरहेको आजको हाम्रो रियालिटी छ। यो रियालिटीको बिचमा अब हाम्रो केटाकेटीहरू बाहिर गयो भनेर रुवाबासी गरेर पनि हुँदैन, ती बाहिर गएका केटाकेटीलाई म फिर्ता ल्याउँछु भनेर पनि हुँदैन, ती केटाकेटीहरू बाहिर पनि जान्छन्। त्यो चक्र जस्तो कसरी घुमाउने हो यसलाई? अहिलेसम्म नआएको पैसा राष्ट्र ब्याङ्कमा थुप्रिने अवस्था बनेको छ। अहिलेसम्म नदेखिएको फरेन करेन्सी नेपालको खुद्रुकेमा छ। त्यसो छलफल गरौँ त, चिन्तन गरौँ त, रुवाबासी मात्र नगरौँ त। त्यत्रो धेरै फरेक्स अहिले हामीसँग छ भनेदेखि भने त्यसको प्रयोग कसरी गर्ने, त्यसको सदुपयोग गर्ने। मैले योभन्दा पहिला राष्ट्र ब्याङ्कको गभर्नर पौडेलजी आउनुभन्दा पहिला अब पौडेलजीसँग बसेर कुराकानी गर्छु। बाहिर काम गर्न गएको मान्छेको पहिलो छनौट के छ? बाहिर काम गर्न गएको मान्छेलाई आफ्नो थापथलोबाट अलि तल आएर सुगम ठाउँमा आएर सानो घर बनाउनु पर्नेछ, हाउसिङ। सिङ्गापुरमा ली कुवान युले त्यहाँ सुरु गरेको के हो? सिङ्गापुर अहिले संसारको फ्री इकोनोमीको सेन्टर, तर सिङ्गापुरको 98% मान्छे सरकारले बनाएको घरमा बस्छ। त्यहाँको हाउसिङ पब्लिक हाउसिङ, त्यहाँ घरमा बस्न मात्र होइन, कुन कुन अपार्टमेन्टमा कुन जातका मान्छे कति मान्छे बस्न पाइन्छ भन्नेसम्म सरकारले निर्धारण गर्छ। 98% हाउसिङ उसको छ। म सरकारले घर बनाउनुपर्छ भन्दिनँ, तर यदि नेपालीहरू बाहिर काम गर्न जान्छन् र काम गर्न गएको पैसाबाट पहिलो छनौट सानो जग्गा किन्छु र मेरो घर बनाउँछु भनेर भन्छ भने उसको इकोनोमिक बिहेभियर हामीलाई थाहा छ, केमा गर्छु भन्ने थाहा छ भनेदेखि भने चाहिँ हामी किन स्टेट र प्राइभेट सेक्टर मिलेर पैसा उसले पठाएको छ, यत्रो धेरै पैसा आएको छ। अघि यहाँ निर्माण व्यवसाय सामग्रीवाला सरले भनेर भन्नुभयो, तपाईँले यहाँ पोल्ट्रीको कुरा गर्नुभयो। अहिले पोल्ट्रीको कन्जम्सनको एउटा सानो अस्ति अध्ययन हेरेको थिएँ मैले। पोल्ट्रीको कन्जम्सन घट्नुको एउटा मेजर कारण भनेको कन्स्ट्रक्सन घटेन, किनकि सबभन्दा बढी पोल्ट्रीको खपत हुने कुरा कहाँ थियो भन्दा कन्स्ट्रक्सन वर्कर्सहरूले थियो। किन आज चाहिँ निर्माण क्षेत्रमा भएको मजदुरहरूले बिहान काम गर्यो, दिउँसो काम गर्यो, बेलुका चाहिँ कुखुराको मासु र भात खायो, किनकि प्रोटिनको सोर्स थियो। कन्स्ट्रक्सनको काम घट्यो, प्रोटिनको खपत घट्यो, कुखुराको खपत घट्यो, पोल्ट्रीको खपत घट्यो। यो त इकोसिस्टम हुन्छ नि। हामीले कहाँनिर सृजना गर्ने हो भन्ने कुराको सन्दर्भमा हामी किन काम नगर्ने त? ल, रेमिटेन्सको सन्दर्भमा गाली गलोज नगरेर तपाईँ म मञ्च बसेँ, मलाई देखेको तपाईँलाई रिस उठ्ने, आयो नेता आयो आयो, सब यिनको कारणले गर्दा मान्छे बाहिर गयो भने जस्तो लाग्यो। अनि हाम्रो बिचमा न संसदमा छलफल छ, न बाहिर छलफल छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ। एक ठाउँ बसेर चिन्तन गरौँ त। म अस्ति कोरिया गएर आएको, एउटा कोरियामा काम गरेको मान्छेको मासिक आम्दानी कति छ भन्दा 2.5 लाख रुपियाँ छ। तपाईँ उद्योग व्यवसायी हुनुहुन्छ, म तपाईँसँग न्यूनतम ज्यालाको कुरा गर्न आयो भने हामी कतिसम्म जान सक्ने अवस्था हुन्छ हाम्रो? 2.5 लाख रुपियाँ। अनि 2.5 लाख रुपियाँ मासिक आम्दानी हुँदै गर्दाखेरि 50,000 रुपियाँ खर्च गर्दै गर्दा महिनाको सेभिङ 2 लाख रुपियाँ छ। अनि महिनाको 2 लाख रुपियाँ सेभिङ छ कहाँ छ भन्दा टेक्सटाइलमा होला, कुनै कन्स्ट्रक्सन काममा होला। तर अर्कोतिर कतारमा जाँदै गर्दा फेरि 30,000, 31,000, 32,000, 33,000 जम्मा आम्दानीमा पनि गएको मान्छे भेटेँ मैले। यो त्यसैले बाहिर मान्छे गयो यो गयो भन्ने ठाउँबाट एकछिन अब उद्योग वाणिज्य सङ्घ जस्तो संस्थाहरू छ, अरू बाँकी रहेका संस्थाहरू छ, पार्टीको स्कुलको कुराहरू आयो। हामी एकदम एभिडेन्स बेस्ड भएर बसेर हामीले आजको दिनमा हामीसँग भएको एज के हो छलफल गरौँ, बहस गरौँ। नेपाललाई नयाँ बहस चाहिएको छ, संवाद चाहिएको छ। भारत र चीनको बिचमा छौँ, भारत र चीनको बिचमा छौँ भनेर कतिचोटि भनियो, लाभ पाइएको छ त? भारतसँग हाम्रो पेगिङ छ। भारतसँग पेगिङ भएको कारणले गर्दा म त खास गरी आजभोलि मोनिटरी पोलिसी यताउता त्यसको धेरै ठुलो प्रभाव के रहन्छ, हामी उसँग पेग्ड भएर बसेका छौँ। भारतसँगको पेगिङको के हामीले फाइदा लिन सक्नु पर्यो कि हामी भारतसँगको पेगिङबाट बाहिर आउने कुराको जोखिम उठाउने कुरालाई छलफल गर्न तयार हुनु पर्यो? के गर्ने हामी? छलफल गरौँ, बहस गरौँ, कुराकानी गरौँ, हामी यो कुराकानी गर्न तयार हुनुपर्छ। अघि उमेश सरले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। नेपालको हाम्रो विचित्र अवस्था कस्तो भएको छ? विचित्र अवस्था हाम्रो अहिले 4 खरब रुपियाँको हामी एग्रिकल्चरको प्रड्युस बाहिरबाट किनेर ल्याइरहेका छौँ भन्दा सबैभन्दा ठुलो बजार कहाँ रहेछ भन्दा एग्रिकल्चरमा रहेछ। तर एग्रिकल्चरको कुरा सुनाउनु भयो, ठुलो बिजनेस आयो, पोल्ट्री आयो, समस्या आइसक्यो, अन्डामा आयो, समस्या आइसक्यो। तर एग्रिकल्चरको 4 खरब रुपियाँको बजार त फेरि जस्ताको तस्तै छ। तर हामी कथा के भनिदिरहेका छौँ, उहिले नेपालमा चाहिँ पञ्चायतकालमा चाहिँ हामी नेपालले भारतलाई चामल बेच्थ्यो, आजभोलि हामी चामल किनेर खाएका छौँ। हाम्रो केटाकेटीहरूलाई सबलाई यो पढाइदिएछौँ हामी। नेपालले पहिला बढी उत्पादन गरेर चामल बेच्ने हो र पञ्चायतकालमा भन्दा कति गुणा बढी चामल उत्पादन गर्छौँ हामी, कति गुणा कति गुणा नि। तर त्यो बेलामा चामल भारतमा किन जान्थ्यो भने चामलै खान पाउँदैन थियो मान्छेले, दसैँमा जम्मा एक छाक भात खान्थे, पहाडको को मान्छेले भात खान्थ्यो त्यो बेला? यति यति चामल उत्पादन गरेर अनि अलिअलि टाढा मान्छेले चामलको भात खाएर बाँकी रहेकोले चामल खान नपाएको बेलालाई तुलना गरेर त्यो बेलामा चामल नेपालले भारतलाई बेच्थ्यो, अहिले बर्बाद होइन। तर उत्पादनको हामी अहिले पनि हामीले हेऱ्यौँ भने हामी एकदम साउथ एसियामा हेऱ्यौँ भने प्रति हेक्टर उत्पादनको हिसाबले हाम्रो प्रोडक्टिभिटी हेऱ्यौँ भने हामी लोएस्ट मध्येको छौँ हामी। किन? हामी टेक्नोलोजीको प्रयोग गर्न सकिरहेका छौँ। एग्रिकल्चरमा कहाँ पुगिसक्यो संसार? एग्रिकल्चरमा टेक्नोलोजीको प्रयोगको कुरा गरेर छलफल गरौँ नि त, अब ल बहस गरौँ। एसियन क्लाइमेट समिटमा भाग लिएर आयो। एसियन क्लाइमेट समिटमा भाग लिएर आउँदै गर्दा मैले 5 मिनट जति बोलेँ। बोलिसकेपछि यसरी आउँदै गर्दाको त्यो करिडोरमा चाहिँ त्यहाँ सिङ्गापुरको मान्छे, कोरियाको मान्छे, स्विजरल्यान्डको मान्छे मलाई चिनेर होइन, म नेपालबाट गएको, उसलाई नेपाली नै भएँ म, तर लाइन छ मान्छे भेट्नलाई। किनभने त्यो क्लाइमेट फाइनेन्समा खास गरिकन कार्बन ट्रेडमा नेपालसँग यति अपार सम्भावना छ, तर त्यो नेपालले काम गर्न ढिलो गर्यो भनेदेखि त्यो सम्भावना सबै अफ्रिकाको देशहरूतिर जान्छ, अरू देशहरूतिर जान्छ। उनीहरू सबै नेपालसँग काम गर्न तयार छ।
तर नेपालले यसको हामीले यो कुराको महत्त्व हामी अहिले बुझ्न सक्छौँ कि सक्दैनौँ। जडीबुटीको कुरा आयो। यस्ता यति धेरै सेक्टरहरू छन् जुन सेक्टर नेपालका लागि अभूतपूर्व सेक्टर बन्न सक्छ। तर मलाई खालि मैले यो कुरा किन उठाइरहेको भने मलाई चिन्ता के कुरामा लागिरहेको भने यसको बहसको भर्खर पार्लियामेन्टमा अल्टरनेटिभ फाइनेन्सको बिल आयो। अल्टरनेटिभ फाइनेन्सको बिल लिएर आउनुपर्छ भनेर सबैभन्दा पहिला छलफलमा यसको पहल कदमी गर्ने, यसको लागि प्रवक्ता भएर यसको वकालत गर्ने मान्छे मध्येको म थिएँ, हुँ अहिले पनि। तर यत्रो अल्टरनेटिभ फाइनेन्सको बिल आउँदै गर्दा, पार्लियामेन्टमा आउँदै गर्दा भित्र बाहिर काहीँ सुन्न छलफल काहीँ कतै के पनि छैन। किन छैन भनेदेखि भने चाहिँ कहाँ पुगेछ हाम्रो बहसहरू छलफलहरू भने हामी त्यो गाली गलौजतिर लाग्दा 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 हाम्रो आवश्यकता के हो भन्ने कुरो हामी रहेनौँ। नेपालसँग हामीसँग भएको पुँजीले त पुग्दैन नि त। हामीले जम्मा 3-4 खरबको पुँजीगत खर्च गरेर हामीले कहिले सक्ने? फाइनेन्स कहाँबाट आउँछ? नेपाल साउथ एसियाको सबैभन्दा लोएस्ट एफडिआई ल्याउने मुलुक हो। एफडिआई त्यसै आउँदैन। हामीले करको कानुनमा ठुलो परिवर्तन नगरिकन नेपालमा आएर व्यापार गर्यो भने नाफा लिएर जान पाइन्छ भने नबनाइकन कोही नै आउनु। हामीले कस्तो बनाएको छौँ कानुन, कस्तो करको कानुन हाम्रो, अहिले म त्यसमा परिवर्तन गर्ने कुरामा पहल कदमी गरिरहेको छु। करको कानुन कस्तो छ हाम्रो? नेपाल पैसा लिएर आऊ रे, व्यापार गर रे, नाफा लिएर जान लाग्यो भने चाहिँ एयरपोर्टमा बसेर लट्ठी बोकेर ढाट बनाएर लान्छस् लाफा भनेर भनेपछि को आउँछ? हामीलाई दया माया गरेर आउने हो त। यहाँ त आइसकेपछि त नेपाल आऊ, कमाऊ, नाफा लैजाऊ भन्ने बनाउन सक्नु पऱ्यो नि त हामीले। हाम्रो ट्याक्स रिजिममा हामी त्यति धेरै अनुदार भएका छौँ। यस्ता विषयहरूमा छलफल गर्ने हाम्रो एफडिआई आउन सक्छ। अल्टरनेटिभ फाइनेन्स हामीले नितिन गडकरीले कति रोड बनायो भने यत्रो प्रशंसा गरेका छौँ, तर नितिन गडकरीले त्यो रोड बनाउनुको निम्ति त्यो हाइब्रिड एन्युटी मोडल भनेर वर्ल्ड ब्याङ्कबाट त्यत्रो पैसा, वर्ल्ड ब्याङ्कको पनि एडिबीको पनि त्यत्रो ठुलो पैसा चाहिँ त्यसरी वैकल्पिक वित्तको पैसा प्रयोग गर्न नपाएको भए भारतमा त्यो पूर्वाधार कहाँ बन्थ्यो? हामीसँग त्यो वैकल्पिक वित्तको पैसा नल्याइकन कहाँबाट हुन्छ? यो सबै कुरा ल्याउनको लागि गर्नका निम्ति योभन्दा उपयुक्त समय मैले अर्को देख्दिनँ। नेपालमा यो बेलामा हामीसँग समय छ, हामीसँग उपयुक्त समय, किन पढे लेखेका मान्छे छन्, व्यापार व्यवसाय गर्ने मान्छेहरूको पनि दुई पैसा सबैले कमाएको छ, संसार देखेको छ, राइट टाइम छ। यो टाइम खेर नफालौँ। यो टाइम म त यो 82 सालमा छु, म त 2082 देखि 2092, 94, 95, 98 सम्मको यो 10-15 वर्षको समय नेपालको लागि गोल्डन समय हुन सक्छ भन्ने विश्वास राख्छु। गोल्डन समय हुन सक्छ, तर बनाउनुपर्छ हामीले। तर यो गोल्डन समय यो नचाहिने कुरामा खेर पनि नफालौँ, यो गोल्डन समयको सदुपयोग पनि गरौँ। बे देश बिग्रियो, भत्कियो, सकियो, वा रुवाबासी सब खत्तम भयो, त्यस्तो पनि नभनौँ। अहिले भुटान हेर्नुहोस् त, एउटा इक्जाम्पल दिएर टुङ्ग्याउँछु ल। नेपालमा अहिले कसैलाई उठाएर सोध्यो भने, यही दादारामले पनि भन्नुभयो, अहिले फेरि मैले बोलाएर सोध्यो भने नेपालमा के के समस्या छ, के कारणले गर्दा नेपालीहरू बाहिर गएका हुन् भने नेता भ्रष्ट छ, बाटो राम्रो छैन, यो छैन, त्यो छैन, 5वटा कुरा आइहाल्छ। अस्ति भुटानको प्रधानमन्त्री रुँदै रुँदै सिडनी पुग्नु भएको थियो। किन पुगेको भने नेपाल अबको 10, 12, 15 वर्षपछि तपाईँलाई मैले सोधेँ भने नेपालमा के के भयो भने राम्रो हुन्छ भनेर सोध्यो भने तपाईँले जे जे भन्नुहुन्छ सबै अहिले भुटानमा छ। तर भुटानका सबै युवाहरू भुटान छोडेर सिडनी गएर किन बसेका हुन्? भुटानमा अहिले भुटान सफा छ, भुटानमा इकोनोमी पनि राम्रै छ, भुटानमा त्यत्रो नेताहरूसँग कुनै गलफत्ती पनि छैन, त्यहाँ सबै कुरा ठिकठाक चल्यो, किन गएका हुन्? त्यसैले मैले किन हो भने मैले भने संसार बदलिएको छ, टेक्नोलोजीले संसार बदलेको छ, कनेक्टिभिटीले संसार बदलेको छ, पहिलाको जस्तो छैन, यो धेरै कुरा बदलिएको छ। हामीसँग त्यो अवसर छ, हामीसँग यस्तो धेरै युथ भएको बेला छ अहिले, यस्तो बेला सधैँ अब जम्मा 17-18 वर्ष रहन्छ। मैले गोल्डन एज किन भनेको भने अहिले हामीसँग युवा छ, अहिले हामीसँग नम्बर छ, अहिले हामीसँग पपुलेसन छ। नयाँ ढङ्गले सोचौँ। अघि सिलाइको साथीले भन्नुभयो, मैले अस्ति काठमाडौँ एउटा मान्छे भेटेँ, के गरेको भनेको फिनल्यान्डको कम्पनीसँग चाहिँ सिग्नेचर गर्यो, सानो टेलर चलाउँछ। के गर्यो भन्दा फिनल्यान्डमा उसले कपडा फिनल्यान्डबाट ल्याएर के उसले त्यहाँबाट हेऱ्यो, यहाँको कपडा छान्यो, फिनल्यान्डमा टेलरिङ गर्ने उसले नाप लिन्छ, यहाँ उसले पठाउँछ, उसले यहाँ सुट सिलाउँछ र सुट सिलाएर यहाँबाट कार्गो गरेर फिनल्यान्डमा पठाउँछ र बिचमा गएर उसले एउटा टेलर गरेको सुट चाहिँ 700-800 युरोमा बेच्दो रहेछ। 700-800 युरोमा बेच्न पाउने भएपछि उसको मजाले यहाँ चाहिँ अघि हामी जुन बजारको कुरा गऱ्यौँ, अब टेक्नोलोजीको प्रयोग भन्दा उसले फिनल्यान्डको बजार लियो। प्रत्येक सेक्टरमा यहाँभित्र नयाँ हामीले बिजनेस इन्क्युबेसन भन्छौँ, स्टार्टअप भन्छौँ, यही यस्तै त हो नि, यस्तोबाट निकाल्ने त हो नि, प्रत्येक सेक्टरमा छ यो। तर यसको निम्ति स्टेट पनि तयार हुनुपर्छ, यसको निम्ति प्राइभेट सेक्टर पनि तयार हुनुपर्छ। यसको लागि मेरो अन्तिममा मेरो आग्रह, आज जसरी संवाद भयो, म एकदमै ग्रेटफुल, तपाईँहरूसँग थ्याङ्कफुल छु। मलाई यस्तो आनन्द लाग्यो आज यहाँ आउँदै गर्दा, मैले यत्रो बेर बसेँ, तपाईँहरूको कुरा सुनेँ, तपाईँहरूको कुरा टिपेँ, एउटा एउटा विषय सुन्न पाएँ। अब मैले यसलाई प्रोसेस गर्छु, कुनै ठाउँमा लगेर राख्छु, यस्तो पो रहेछ, पोल्ट्रीको समस्या यो रहेछ, अन्डाको समस्या यो रहेछ, निर्माण व्यवसायको समस्या यो रहेछ, प्लास्टिकको समस्या यो रहेछ, अटोमोबिलको समस्या यो रहेछ, जडीबुटीको यो रहेछ, निर्माण सामग्रीवालाको यो रहेछ, यहाँ कुरा गर्नु पऱ्यो, यसरी कुरा गर्नु पऱ्यो। यो संवाद चाहियो हामीलाई। त मैले तपाईँको कुरा सुन्नु पऱ्यो, मेरो कुरा तपाईँले सुन्नु पऱ्यो, अनि उपाय निकाल्नु पऱ्यो, उपायलाई अवलम्बन गर्ने कोसिस गर्नु पऱ्यो। अब धेरै यो 6-8 महिना यस्तै यस्तै अप्ठ्याराहरू छन्। अब हामीले बिस्तारै बिस्तारै सबैतिरबाट मैले त भने खुला भन्दै आएको छु, यसलाई थप भन्दै पनि जाने हो। यो अध्याय पनि के हो भने 84 सम्मको जुन यो अध्याय छ, यो अध्याय नेपालमा चाहिँ यो पटक पटक प्रधानमन्त्री हुनुभएको, बनेको बने गरेको, यो 3-4 जना चाहिँ यो बुढाबाहरू सबैको यो अन्तिम अध्याय पनि हो। यसपछि यसलाई यो पनि सक्नुपर्छ। यसपछि हामी नयाँ तरिकाले जाने। यो बिचको अवधि, यो अवधिमा तयारी गरौँ, छलफल गरौँ, बहस गरौँ र एउटा स्पिड चाहियो नेपाललाई। यस्तो स्पिड चाहिएको छ, 17-18 घन्टा वार जस्तो बिहानदेखि बेलुकासम्म हामी स्टेट चलाउने मान्छेले पनि सोचेको सोचे काम गरेको गरे, मनमा कुनै लोभ पाप नराखिकन काम गर्ने, तलकोले पनि काम गर्ने। यो 10-12 वर्षमा मान्छेले कोरिया बनायो भनेको छ, सिङ्गापुर बनायो भनेको छ, यो बनायो भनेको छ, हामी पनि नेपाल बनाएर देखाउनुपर्छ। त्यो स्पिरिटका साथ काम गर्ने गरिकन हामीहरू छलफल गरौँ, बहस गरौँ। आजको यो कार्यक्रमले त्यही कुराको लागि प्रेरणा दिएको छ। आज पवित्र दिनमा, बीपीको यो स्मृति दिवसको पवित्र दिनमा यति महत्त्वपूर्ण कार्यक्रम आउने मलाई केही कुराहरू सुन्ने सिक्ने मौका दिनुभयो। अध्यक्षज्यू लगायत टिमलाई हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।